कहाँ जिउँछ मान्छे? हामी सास नफेरी जिउन सक्छौँ, श्वासै फेर्न नसकेमा कहाँ जिउँछ? यसैभरि एउटा अभियान चलाइरहेको छौँ। शिक्षासँग हाम्रो नेपाली संस्कार संस्कृतिलाई कसरी जोड्न सकिन्छ भन्दै अभिभावकहरू जग।
हजुर, हेटौँडा 3।
हेटौँडा 3बाट आउनुभयो। यहाँ यो अचार आइटम होइन, कस्तो कस्तो अचार आइटम छ?
अचार, अकबरी खुर्सानी, कागती।
हजुर। मन्दिरहरू घन्टी ट्याक्कै झुन्डाएको ठिकै छ। यहाँलाई नमस्कार दिदी।
नमस्ते।
हजुरको नाम?
म राधिका श्रेष्ठ।
राधिका श्रेष्ठ।
5 नम्बर वडाको पिप्ले पोखरा सामुदायिक वनमा।
कोही चटपटे चाहिन्छ भने न्युरेनी उन्नति आमा समूहबाटको चटपटे एकदमै राम्रो छ, मिठो पनि छ चटपटे पानीपुरी। यहाँलाई स्वागत छ दिदी च्यानलमा। दर्शकहरू, यो जुम्लाको जडीबुटी पनि आएको छ यहाँ। जोसेफ खै तल गर न कपडा हो त्यो।
नमस्ते।
हजुरको नाम?
रजनी बज्राचार्य।
अब उद्घाटन सत्र सकेर पनि हामी रमाइलो गर्ने होइन त?
हामी हेटौँडाबाटै हो? हेटौँडाबाटै। कस्तो यो संस्थाबाट हो कि हजुरको के हो?
अब हाम्रो धेरै संस्कृतिहरू छ, गायक साथीहरू छ।
यो युटर्न नेपाल भन्ने एउटा संस्था छ, युटर्न नेपालबाट हो।
दर्शकहरू, म यहाँ ठ्याक्कै एउटा हो हाम्रो बिउ बिजन छ। यहाँ बिउ बिजनको लागि मैले यस्तो भिडियो लिन गइरहेँ। यहाँलाई च्यानलमा स्वागत छ दाजु। हजुरको नाम?
कृष्ण श्रेष्ठ।
के छ हामीसँग दर्शकहरू हेर्नुहोस् त, गाँजाबाट उत्पादन सौन्दर्यका सामानहरू छन्। हो गरेपछि के छैन, गाँजाबाट कपडा पनि बनेको हामीले देखेको थियौँ, तर यहाँ सामानहरू छन् जुन हामीले
काठमाडौँमा भएर आउँछ अहिलेको लागि चाहिँ। अब चाहिँ हटियामा बन्छ।
हस्, यहाँ सामान के के छ यसो एकछिन सामान सर देखाइदिनु।
सामान चाहिँ तेल छ, हेमको प्योर तेल, अनि त्यहाँबाट स्याम्पू बार छ, फेस वास छ।
यो स्याम्पू भनेको यो टाउको नुहाउने?
टाउको नुहाउने।
हजुर।
अनि फेस वास, अनि बडी सोप, अनि बडी बाम।
कोटाज्यू, प्रथम महिला उहाँकी धर्मपत्नीज्यू, संविधान सभा सदस्य माननीय राजाराम स्याङताङज्यू, भूमि समस्या समाधान आयोग मकवानपुरका श्रद्धेय अध्यक्षज्यू।
हजुरको नाम?
सुशासन कायम गर्न किन नहोस् अथवा कार्यालयबाट जनतालाई दिनुपर्ने कामको सुशासन कायममा किन नहोस्, तपाईँहरूले हामीलाई सिधै भन्न चाहन्छौँ, भन्नुपर्छ हामी तपाईँहरूको भाइ छोरो हो, पद आफ्नो ठाउँमा होला, हामी 5 वर्ष जनप्रतिनिधि।
हेटौँडाबाटै आउनुभयो। दर्शकहरू हेर्नुहोस्, यो चाहिँ खाटमा राख्छ के गर्छ? आफैले हेर्नुहोस् त यसो हाम्रो यो हेटौँडामा कृषि मेला लागिरहेको बेला यहाँ एकदमै स्थानीय सामानहरू, स्थानीय उत्पादनहरू आएको छ। हाम्रो यहाँ दिदी हुनुहुन्छ, यहाँलाई स्वागत छ दिदी च्यानलमा।
नमस्कार।
हजुरको नाम?
म भुटान देवी टोल विकास अध्यक्ष।
हजुर।
मेरो नाम मायादेवी कडेल।
अनि हामी कहाँ एकदमै
सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे मलाई छोडी गर्दैछ चाहिँ।
Hey, yo, Bobby, this shit banging.
Hey, yo, Bobby, this shit banging.
दर्शकहरू हेर्नुहोस्, यहाँ घरेलु उत्पादनहरू ट्याक्कै, यहाँ टोपी सबै ह्यान्डमेड कम्पनी यसरी आइरहेको छ। यो आफै बनाउनु भएको होइन?
हजुर,
सस्ता।
यो डट पेन हजुर।
डट पेन कता कुनै कम्पनीबाट ल्याउनुहुन्छ कि के कमिसन कस्तो के छ आफूलाई?
म मकवानपुर नेत्रहीन सङ्घबाट ल्याउँछु र मलाई पनि यसबाट।
दर्शकहरू, हाम्रो साउजी हुनुहुन्छ। के हो नाम? जोसे बुढा, के के बेच्न ल्याएको? ल व्यापारी त मक्का हाँसेछन् दर्शकहरू। यो जडीबुटी पनि आएको छ जुम्लाको, माझी फल, टिमुर, अर्सोगन्धा, शिलाजित, यार्सेगुम्बादेखि लिएर कामराजहरू हेर्नुहोस् सम्पूर्ण यहाँ मयुर।
र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
केमा कहाँ जिउँछ मान्छे? हामी सास नफेरी जिउन सक्छौँ, श्वासै फेर्न नसकेमा कहाँ जिउँछ मान्छे? फोक्सोलाई सफा गर्ने प्रसङ्ग हो नृत्य। खै त आवाज। रोम रोम ज्यान भर्छ अभ्यास गरी हेर, रोम रोम ज्यान भर्छ अभ्यास गरी हेर, आँसु त्यागी खुसी भर्ने सुअङ्ग हो नृत्य। खोइ त वा वा। खोज भन्छ, रिसर्चले भन्छ रे के, खोज भन्छ चलायमान हुनुपर्छ देह, खोज भन्छ चलायमान हुनुपर्छ देह, मस्तिष्कमा स्थिरताको क्रमभङ्ग हो नृत्य, मस्तिष्कमा स्थिरताको क्रमभङ्ग हो नृत्य। Okay, student, are you ready? Are you ready? Okay, ल हामी सबैलाई नमस्कार गर्ने है। ल सम्पूर्ण अतिथिगण लगायत हैन, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई नमस्कार गरौँ। 1 2 3 गो। शिक्षा, मान्छे शिक्षित हुनु मात्रै ठुलो कुरो होइन। अहिले विश्व बजारमा चाहिँ संस्कार सहितको शिक्षाको चाहिँ खडेरी लागेको छ। संस्कार बिनाको शिक्षा त्यो अपुरो हुन्छ। त्यसकारणले गर्दाखेरि हामी बृहत राष्ट्रिय शिक्षा अभियान भनेर हामी देशैभरि एउटा अभियान चलाइरहेको छौँ। शिक्षासँग हाम्रो नेपाली संस्कार संस्कृतिलाई कसरी जोड्न सकिन्छ भन्दै अभिभावकहरू जगाउँदै धेरैवटा पालिकाहरूमा चाहिँ हामीले कार्यक्रम गरिरहेको छौँ। अनि गत साल फागुन 12 गते सर्लाहीको बागमती नगरपालिकामा मैले 3000 जना विद्यार्थीहरूलाई एकैचोटि नचाएर, त्यतिखेर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू हुनुहुन्थ्यो, त्यतिखेर उहाँ पनि पाल्नु भएको थियो त्यहाँ। यसपालि चाहिँ पोहोर प्रदेश 2 मा गऱ्यो, यसपालि हामी ताप्लेजुङको मैवाखोला गाउँपालिकामा पहाडी जिल्लामा अलि विद्यार्थीहरू कम हुँदो रहेछ, त्यसकारण 2000 जनालाई एकैचोटि त्यहाँ चाहिँ सिलम साकमा भन्ने थिमेटिक, सिलम साकमा भन्ने थिममा चाहिँ हामीले त्यहाँ पनि संस्कार सहितको शिक्षालाई चाहिँ हामी त्यहाँनिर चाहिँ एप्लाई गर्दैछौँ भन्दै, अनि विशेष गरेर हाम्रो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 मा हैन मलाई बोलाएर यहाँ हजुरहरू समक्ष चाहिँ यति प्रस्तुति दिनको लागि चाहिँ निमन्त्रण गर्नुभएकोमा हाम्रो पूर्व दोर्जे तामाङलाई चाहिँ धेरै धेरै हार्दिक धन्यवाद दिँदै अब समय लिएन मैले।
Please subscribe, like and touch bell icon.
Are you ready? Are you ready? ल, संस्कार सहितको शिक्षा भने सबैभन्दा सर्वप्रथम संस्कारको ढोका खोल्नको लागि हामीले हिजो अस्ति कसलाई नमस्कार गरेको थियो, एकचोटि सबैले नमस्कार गर्ने। गुरु नमस्कार, 1 2 3 गो। ओके, सर म्यामलाई नमस्कार। ओके, बाबालाई अलि जोडले, मम्मीलाई, दादालाई, दिदीलाई, ल साथी साथीलाई। ओके, यो चाहिँ हामीले संस्कारको ढोका खुलाएको हो। यो दाई, दिदी, दाजु, भाइ, बाबा, मम्मी सबैभित्र हजुरहरू पर्नुहुन्छ। अब सम्पूर्ण अतिथिगणलाई एकचोटि फेरि नमस्कार गर्दै हामी अगाडि बढौँ ल। Thank you so much. Are you ready? यो चाहिँ जागा लम्का चम्काए भन्ने एउटा धुनमा गर्दैछौँ हामी। हजुरहरूले मन पराउनुहुन्छ भन्ने हाम्रो आशा छ। Thank you.
हजुरको शुभ नाम?
मेरो शुभ नाम माया कुमारी तिमल्सिना।
माया कुमारी तिमिल्सिना, हेटौँडादेखि?
हजुर, हेटौँडा 3।
हेटौँडा 3बाट आउनुभयो। यहाँ यो अचार आइटम होइन?
हजुर।
कस्तो कस्तो अचार आइटम छ?
अचार अकबरे खुर्सानी, मुला, कागती, अमला।
हजुर, अचार लगायत यो पनि रहेछ होइन? यो के गरे बत्तीहरू, यो झोलाहरू। तपाईँ पनि यहाँको स्टाफ?
म्याट।
हजुर।
स्टाफ नै हो?
हजुर।
हजुरको नाम?
मेरो नाम रत्नमाया राई हो।
रत्नमाया। हजुर हजुर
अनि म हेटौँडा 3बाट आएको। मेरो चाहिँ यो हस्तकला हात के अरे हातले बनाएको चिजहरू प्रदर्शन।
हजुर। दर्शकहरू यहाँ आइरहनु भएको छ ग्राहक पनि। ल हेर्नुहोस् सबै हो। अनि झोला, ए यो ब्याग हो? ओहो खतरा आइटमको ब्याग। ल ब्यागदेखि लिएर ल हेर्नुहोस् यसरी यो ब्याग। अनि यहाँ बत्ती छ हो। यहाँ ग्राहक पनि आउनु भएको छ। ल कस्तो लाग्यो यसो?
सबै राम्रो लाग्यो हामीलाई।
ल एकदमै ल मिलाएर किन्नुहोस् है त। ल दर्शकहरू हेर्नुहोस् यो एकदमै यो ब्याग आइरहेछ। ल किन्दै गर्नुहोस्। म अर्को पसलतिर लागेँ। यहाँ ममफली पनि छ। अनि यो त होइन होला तपाईँको, यो त अर्कै होइन। दर्शकहरू यता पनि छ, अलिकति बिजी हुनुहुन्छ अहिले। यहाँ बचत तथा ऋण सहकारी संस्थाको ए यो सबै सामानहरू, मालाहरू, जडीबुटी, बत्ती। यहाँलाई स्वागत छ दिदी च्यानलमा। हजुरको नाम?
मेरो नाम आर्य लामिछाने।
हजुर कार्यालयमा। अनि ए यसको नाम के गरे यो? हजुर
भटमासको पनिर।
यो मैले गत साल खाएको, धेरै दामी हुने रहेछ।
टोफु।
हजुर यो केबाट बन्छ?
भटमासबाट।
भटमासबाट होइन?
हजुर।
के यसको नाम चोखो कि के गरे? तोप। मैले गत साल खाएको हो, एउटा कस्तो हुँदो रहेछ भनेर राम्रो रहेछ।
मिठो हुन्छ, लिएर जानुपर्छ सर।
अहिले लगाउनु मैले यहाँ स्टल राखेको छु।
कति नम्बर हजुरको?
29 नम्बर 30 31 31 32। हजुर
हजुरको स्टलमा के छ?
दर्शकहरू यो बत्ती भयो। अनि यो चाहिँ दिदी हो, ए गुन्द्रुक पनि छ।
गुन्द्रुक हो यो।
अनि यो माला आइटमहरू पनि छ यसरी।
गिफ्ट लगाइदिनु होला होइन?
हजुर अनि दर्शकहरू यसरी
अलैँची पनि छ यहाँ।
ए अलैँची भन्ने यो
यही हो।
दर्शकहरू यो अलैँची पनि छ। विशेष गरी यो पूर्वतिर हुन्छ भन्थे।
उत्पादन भएको हो यो चाहिँ चितलाङ भन्ने ठाउँमा।
मकवानपुरको अलैँची ए चितलाङमा भएको। दर्शकहरू स्थानीय उत्पादन
अब यो भटमासको टोफु हजुर खानु, हामी चाहिँ हजुरको उत्पादन खानु।
एकदम। हजुरको नाम दिदीको?
मेरो पुष्पा दाहाल।
पुष्प दाहाल।
हाम्रो सहकारी
अनि यो के छ, व्यक्तिगत हो कि दिदी ग्रुपिङमा हो?
सहकारीको हो यो, हाम्रै समता महिला विकास सहकारी।
सहकारीको। ए बचत तथा ऋण सहकारी संस्था। हजुर स्थानीय। यहाँलाई धन्यवाद छ।
हस्, thank you so much. सामान त लानुपर्छ नत्र तपाईँको दुईटा सब्सक्राइबर घट्यो, यो त लानुपर्छ।
भइहाल्छ ल। हस् हस् ल ठिक छ। दिदीले अब दुईवटा आफू दुईवटा प्लस गर्नुहुन्छ, चारवटा एउटा सामान लगिन्छ होइन त? ल दर्शकहरू तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र स्थानीय उत्पादनलाई एकदमै माया गर्नुपर्छ भनेर हाम्रो दिदीले भन्नुभएको छ। यहाँलाई धन्यवाद दुइटैलाई।
हस् हस्।
उनीहरू यहाँ स्टल पनि रहेको छ, अर्को स्टल हाम्रो। ओहो मुला पनि यो कस्तो देखाउनलाई ल्याएको के हो?
मिल्छ यो के अरे मटर कोसाहरू थियो, त्यो चाहिँ बिक्री भयो, मुला चाहिँ बाँकी छ।
धेरै धेरै धन्यवाद।
हजुरको नाम?
उहाँले आफ्नो अनुभव,
मेरो नाम टुमाया मानन्धर,
हजुर यहाँ हेटौँडाबाट आउनुभयो।
सङ्घर्ष र त्यो
हेटौँडा 17।
अनि यो के छ, यो आफ्नै उत्पादन हो कि कस्तो के हो?
सङ्घर्षभित्र मिलेको सफलता र
यो घरमै बुनेको हो, ढाकाको सल,
हजुर
प्रथम महिलाले गर्नुभएको सङ्घर्ष र
साडी,
ढाकाको
योगदान र सफलताको जुन एउटा अनुभव र एउटा कहानी हामीलाई
कुर्ता सुरुवालदेखि लिएर सल सबै पनि बनाउन मिल्छ।
बन्छ। अनि कोट पनि, कोटको कपडा पनि बन्छ, कोटको कपडा पनि।
सुनाउनु भयो, त्यो साह्रै नै हृदय छुने खालको रहेको
हजुर
अब त्यो चाहिँ अर्डर दिनुभयो भने अब बजार पाएन, बुन्यो बुनेर फेरि यसरी बसिरहनु पर्छ।
छ र उहाँले आफ्नो जुन महत्त्वपूर्ण भनाइ राख्नु भएको छ।
यसो एउटा सल भए नि लिइदिनु।
त्यसैले माननीय प्रदेश प्रमुखज्यूलाई म वडा परिवारबाट, वडावासीको तर्फबाट माननीय प्रदेश प्रमुख दीपक
एकदम दर्शक मित्रहरू, हामीले विदेशी उत्पादनभन्दा हामीले स्वदेशी उत्पादनलाई महत्त्व दिनुपर्छ र स्वदेशी उत्पादन लिनुपर्छ। हेर्नुहोस् यस्ता हरेक सामानहरू छन्, हातले
बुनेको
प्रसाद देवकोटाज्यूलाई वडा परिवारका तर्फबाट, वडावासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
बुनेको, तातो पनि हुन्छ, यसले बिगार्दैन पनि, तातो पनि हुने होइन। अरू के छ यसको फाइदाहरू के छ?
धेरै धेरै धन्यवाद।
फाइदा अब बिक्री भयो भने त फाइदा हुन्छ पनि, बजारकरण छैन।
नै यो कपडाको फाइदा र बेफाइदा के छ भन्नु?
अब म एउटा आसन ग्रहणको कार्यक्रम गर्न चाहन्छु।
फाइदा चाहिँ लुगा लाउनु चाहिँ बजारी
तातो हुन्छ।
आज हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 का आदरणीय व्यक्तित्व आदरणीय वडा अध्यक्ष सुशील घिमिरेज्यू हुनुहुन्छ, उहाँलाई म आसन ग्रहण गर्न चाहन्छु।
लुगाभन्दा यो लुगाबाट चाहिँ एउटा मैले लगाएको लुगाबाट एउटा कुर्ता लाउँदाखेरि गर्मीमा पनि यसले शीतलता दिएको महसुस हुन्छ र जाडो ठन्डीमा पनि स्वेटरको आवश्यक त्यति पर्दैन यसको,
हजुर
अब यसै गरी
न्यानो हुन्छ।
हस्
यो ढाका भनेको नेपाली ढाका हो।
प्रदेश प्रमुखज्यू आजको यस कार्यक्रम।
हस्, यहाँलाई धन्यवाद छ।
दर्शकहरू, हाम्रो साउजी हुनुहुन्छ। के हो नाम? जोसे बुढा। के के बेच्न ल्याएको? ल व्यापारी त मक्का हाँस्दैछन् दर्शकहरू। यो जडीबुटी पनि आएको छ जुम्लाको, माझी फल, टिमुर, अर्सगन्धा, शिलाजित, यार्सागुम्बादेखि लिएर कामराजहरू हेर्नुहोस् सम्पूर्ण यहाँ मयुर, यो रुद्राक्षको माला, सबै जडीबुटीहरू आएको छ। तपाईँहरूलाई चाहिन्छ भने यहाँ सम्पर्क राख्नुहोला साउजीसँग। म चाहिँ यसो भिडियो बनाउन लागेँ है। कोही चटपटे चाहिन्छ भने न्युरेनी उन्नति आमा समूहबाटको चटपटे एकदमै राम्रो छ, मिठो पनि छ चटपटे पानीपुरी। यहाँलाई स्वागत छ दिदी च्यानलमा।
हजुर नमस्कार।
हजुरको नाम?
मनिषा लामा।
मनिषा लामा। चटपटे पानीपुरी एकदमै है, बदामहरू जस दर्शकहरू यहाँ राम्रो।
हजुर, बदाम
अनि पानीदेखि लिएर अचारको आइटम पनि छ यहाँ, टक्कै सबै मिलाएर दामी बनाउनुहुन्छ। अहिले पनि हामी अब खान जाँदैछौँ, भर्खर खाना खाइरहेका छौँ, अहिले खान्छौँ ल दिदी हामी। अनि जडीबुटी चाहिन्छ भने यता छ जुम्लाको होइन। अनि यतातिर अरू टक्क सामानहरू छ दर्शकहरू यहाँ। ल हेर्नुहोस् यो झोलाहरू के के आइटम सबै छ। अबिता श्रेष्ठ हस्तकला तालिम केन्द्र, यहाँलाई स्वागत छ आमा।
धन्यवाद।
हजुरको नाम?
अमिता श्रेष्ठ।
अमृता श्रेष्ठ। यो हजुरले आफै बनाउनु भएको?
यो रोजगारी पनि दिइरहेको छु स्टुडेन्टहरूलाई निःशुल्क।
ए रोजगारी। यो समूहद्वारा छ कि व्यक्तिगत?
मेरो व्यक्तिगत हो, अनि निःशुल्क ट्रेनिङ दिने, उनीहरूलाई रोजगारी दिने।
हजुर हजुर। ए रोजगार जस्तै यो सम्पूर्ण सामानहरू मजाले। हेटौँडामै हो कि हजुरको घर?
यहाँ राप्ती रोडमा।
राप्ती रोड। हजुर दर्शकहरू हेर्नुहोस्, विभिन्न प्रकारका झन्डाहरू, नेपाली झन्डादेखि लिएर सबै सामानहरू यहाँ पाउँछ। तपाईँहरू यहाँ चाहिन्छ भने अबिता श्रेष्ठमा हस्तकला छ। यसरी हातले बुनिरहनु भएको छ कि यो के बुन्दै हुनुहुन्छ?
यो अब रुमाल हो,
ए रुमाल बुन्न लाग्नुभएको।
जुन पूजा थाली रुमाल।
अरू कसैले ट्रेनिङ लिन खोज्यो भने पनि सिकाउने काम पनि गर्नुहुन्छ कि कस्तो?
सिकाउने निःशुल्क तालिम दिन्छु।
सिकाउने पनि गर्नुहुन्छ। हस् त, यहाँलाई धन्यवाद छ।
हजुर।
यदि उनीहरूले सर्टिफिकेट चाह्यो भने मात्रै मैले पैसा यो सर्टिफिकेटको शुल्क लिने हो, नत्र आफैलाई यसै सिक्ने भन्यो भने म निःशुल्कै दिइरहेको।
हजुर। ए, निःशुल्क पनि सिकाउनुहुन्छ है?
म निःशुल्क अनि रोजगारी दिने, उनीहरूको पिस अनुसार ज्याला दिएर गर्नु लगाउँछु।
एकदमै रोजगारी पनि दिने।
पहिला उनीहरू पर्फेक्ट बनाउने।
हजुरको कन्ट्याक्ट नम्बर भन्नुहोस् त।
मेरो यहीँ छ।
ए, यहीँ छ। ल दर्शकहरू, यहाँ नम्बर यहीँ छ। ओ, यहाँ टक्कै नम्बर छ। तपाईँलाई कुनै पनि सिप तालिम चाहियो भने यहाँ सिक्न पनि सक्नुहुन्छ र रोजगारको पनि व्यवस्था छ। पेन लिएर आइरहेछन् बड्डाको होइन, काठै झुन्डाछन् हाम्रो बड्डाले। ल टक्कै दर्शकहरू, यहाँ अचार आइटम पनि छ। यहाँ टक्कै हेर्नुहोस्, यो टक्कै चापी झुन्डाउने ह्यान्डमेड होइन ती। अनि अचार आइटम। यहाँलाई स्वागत छ च्यानलमा दिदी, यहाँलाई स्वागत छ च्यानलमा। हो मेरो
र दर्शक दीर्घामा बस्नुभएका आदरणीय व्यक्तित्वहरूलाई लासो फाफुल्ला जोजोलोपा नमस्कार अभिवादन।
दर्शकहरू, यहाँ स्थानीय उत्पादनहरू आएको छ। यहाँ टक्कै साबुनहरू स्याम्पूहरू आएको छ।
र भर्खरै सिकेको छ ढोक दिया म पनि गइदिया भन्दै वडाध्यक्षज्यूलाई आफ्नो समापन मन्तव्य राखिदिन हार्दिक अनुरोध व्यक्त गर्दै बिदा हुन चाहन्छु।
दर्शकहरू, यहाँ यो मह दिदी, महहरू, यो मह, ए यो आफ्नै यहीँकै उत्पादन गरेको,
धन्यवाद, नमस्कार, अभिवादन।
यतै उत्पादन गरेको मह होइन।
हो, यसको
दर्शकहरू हेर्नुहोस् यो महहरू।
धन्यवाद
मौरीजन्य उत्पादनहरू हो कि यो सबै।
हजुर, स्वागत छ यहाँलाई च्यानलमा दिदी।
सम्पूर्णलाई, नमस्ते।
धन्यवाद।
हजुरको नाम?
रजनी बज्राचार्य,
अब उद्घाटन सत्र सकेर
भन्नु, हामी हेटौँडाबाटै हो कि कहाँदेखि आउनु?
हेटौँडाबाटै।
पनि हामी रमाइलो गर्ने होइन त?
हेटौँडाबाटै। कस्तो यो संस्थाबाट हो कि हजुरको के हो
यो
अब
यो?
युटर्न नेपाल भन्ने एउटा संस्था छ, युटर्न नेपालबाट हो
हाम्रो धेरै संस्कृतिहरू छ, गायक
ए,
खास चाहिँ।
साथीहरू छ।
युटर्न नेपालको।
यो चाहिँ मौरीजन्य उत्पादनहरू हो सबै, हनीबीलाई फोकस गरेर बनिएको प्रडक्टहरू हो।
तपाईँहरूले विशेष गरी अहिले बेलुका 7 बजेसम्म र भोलि दिनभरि तपाईँले रमाउनुहोस्, नाच्नुहोस्, खुसी साथ यो 10 नम्बरमा आउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
हनीबीको सुपर टुलहरूमा पर्छ कि यिनीहरू। हरेक चिज छ यसमा, तेल, सातु होइन, सप्लिमेन्टहरू, अब मसाज ओइल, घरबासी युज हुने सामानहरू प्रायः
हजुर, एकदमै यो एकदमै अर्ग्यानिक पनि होइन, आफ्नै
यस उद्घाटन सत्रका प्रमुख अतिथिज्यू,
नेचुरल, हजुर,
नेचुरल पनि एकदमै।
अतिथिज्यूहरू,
आफ्नो नेपालमा उत्पादन, नेपालीहरूलाई फोकस गरेर बनाएको छ कि यो।
संविधान सभाका माननीयज्यू, पूर्व माननीयज्यूहरू,
हजुर, यहाँलाई धन्यवाद छ। दर्शकहरू हेर्नुहोस् त, यो महहरू राख्नु भएको छ।
1 नम्बर वडादेखि 19 वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय अध्यक्षज्यूहरू, बाह्र टोल विकास संस्थाका अध्यक्षज्यू, विद्यालय दर्पण समितिका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत सम्पूर्णलाई म यो उद्घाटन सत्रको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन दिन चाहन्छु।
अनि यसरी यो चाहिँ के हो? यो टुथपेस्टहरू, टुथपेस्टहरूदेखि लिएर यो चाहिँ अचार होइन? ए, सिस्नो पाउडर हो। हाम्रोतिर पनि हुन्छ के सिस्नो, यस्तो जुम्लातिर सिस्नोहरू, महहरू। यो त भन्ने भइहाल्यो मह। त्यो तेलको स्थानीय उत्पादनहरू टक्कै राख्नु भएको छ। यो पनि यो त्यसैकै हो, यो पनि त्यसैकै यो तेलहरू,
हामी वास्तवमा यस घरेलु उत्पादनको प्रदर्शन गरिरहँदा हामीले गरेको कामलाई तपाईँहरूले समीक्षा गर्नुपर्छ।
साबुनहरू।
तपाईँहरूले गरेको समीक्षा नै।
दर्शकहरू, म यहाँ टक्कै एउटा हो हाम्रो बिउ बिजन छ।
आफ्नो अनुभव सुनाउनुभयो र यस कार्यक्रमलाई सफल बनाउन उहाँले आज गर्नुभएको योगदानको लागि उहाँहरूलाई हामी हृदयदेखि नै आदरणीय माननीय प्रदेश प्रमुखज्यू
यहाँ बिउ बिजनको लागि मैले यसो भिडियो लिन गइरहेँ। यहाँलाई च्यानलमा स्वागत छ दाजु। हजुरको नाम?
म कृष्ण श्रेष्ठ।
र उहाँ प्रथम महिलाज्यूलाई वडा परिवार र वडावासीको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ।
के छ हामीसँग एकदमै स्थानीय उत्पादन बिउ बिजन देखियो, कस्तो के के बिउ पाइन्छ यहाँ?
हजुर,
र हामी माझबाट उहाँहरू अब बिहा पनि हुने
के कस्तो कस्तो के के बिउ पाइन्छ यहाँ?
हामीसँग चाहिँ बाँसहरू छ गेडागुडी।
तयारीमा हुनुहुन्छ। उहाँहरूलाई जाँदै जाँदै गर्दा वडा परिवार र वडावासीको तर्फबाट हामीलाई माया नमार्नु होला है भन्दै उहाँहरूलाई यो
हामी चाहिँ साना किसान कृषि सहकारी संस्था मार्फत हो। हाम्रो आफ्नै सेयर सदस्यहरूकै हो गेडागुडीहरू।
साना किसानबाट। अनि यो बन्दा
अब आगामी कार्यक्रमको लागि म शुभकामना भन्न
यो
काउली होइन?
चाहन्छु।
आफ्नै, हजुर, आफ्नै नर्सरी छ हाम्रो सहकारीको।
ए, आफ्नै नर्सरी सहकारीको।
हजुर, यो चाहिँ सदस्यको हो यो।
एकचोटि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मानौ यो बन्दा काउली प्याज सम्पूर्ण तरकारी
हामीलाई यसै गरी नै माननीय
हजुर,
आइटमदेखि लिएर अनि
प्रदेश प्रमुखज्यूको माया ममता जहिले
बेर्नाहरू पाइन्छ हामी कहाँ।
यो बिउको लागि बिजनको लागि पनि भयो
पनि हामीले पाइराखौँ।
हजुर, यो चाहिँ सदस्यहरूको,
हामी आफ्नो
सदस्यहरूको बिउहरू।
हजुर, हाम्रै सेयर सदस्यहरूकै उत्पादन।
कर्ममा, हाम्रो आफ्नो क्षेत्रमा हामी अगाडि बढ्ने नै रहनेछौँ।
यहाँ पनि एउटा अर्को सिस्टम हुनुहुन्छ। दिदी नमस्कार यहाँलाई, हजुरको नाम?
हामीले गरेका सृजनशील कामहरूको लागि जुन हामीलाई सहयोग पुर्याउनु भएको छ, सम्पूर्ण संस्थालाई धन्यवाद।
ए, हाम्रो सहकारीकै स्टाफ हुनुहुन्छ।
र विशेष गरी यस कार्यक्रमलाई भव्य र सफल रूपमा सफल बनाउनको लागि जुन हाम्रो देशमा 7वटा प्रदेश रहेको छ, हामी हाम्रो बागमती प्रदेशका प्रदेश प्रमुख माननीय दीपक प्रसाद देवकोटाज्यू र प्रथम महिलाज्यूलाई हृदयदेखि धन्यवाद र आभार।
दर्शकहरू, यदि तपाईँलाई यो सामानहरू र यो बिउ बिजनहरू चाहिन्छ भने यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो यो सहकारी कहाँ छ हाम्रो? कुन ठाउँ? ए, बस्तीपुर, बस्तीपुरदेखि आउनुभयो। त्यहाँ मैले ब्यानर नै देखाइसकेको छु, तपाईँले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकहरू, यो जुम्लाको जडीबुटी पनि आएको छ यहाँ।
र अहिले हामी समाजमा जान सही दृष्टिकोण, सही।
जोसेफ खै तल गर न कपडा हो त्यो। दर्शकहरू हेर्नुहोस् त, गाँजाबाट उत्पादन सौन्दर्यका सामानहरू छन्। हो गरेपछि के छैन, गाँजाबाट कपडा पनि बनेको हामीले देखेको थियौँ, तर यहाँ सामानहरू छन् जुन हामीले लगाउने, खाने पनि छ, खाने पनि पाउँछ होइन?
हजुर, खाने तेल हो यो।
ए, खानेदेखि लिएर लगाउने सम्पूर्ण सामानहरू छन्। हेर्नुहोस् त, यहाँलाई नमस्कार, हजुरको नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम सुजाता दाहाल हो।
सुजाता दाहाल।
हजुर,
हजुर, अनि कहाँदेखि आउनुभयो? यो त हेटौँडै कहाँ हाम्रो कम्पनी?
मेरो घर सामरी हो।
हजुर, सामरी हो।
सामरी।
अनि हाम्रो यो कम्पनी हेटौँडामै छ कि काठमाडौँदेखि आएको?
कम्पनी, हाम्रो कम्पनी हेटौँडामै छ, दर्ता हाम्रो हटियामा दर्ता छ। अनि त्यहाँबाट सामानहरू यो फुल प्याक यस्तो कच्चा पदार्थहरू चाहिँ हेटौँडाबाट मकवानपुरबाट जान्छ। अनि त्यहाँबाट पुरै फुल प्याकेजिङ चाहिँ काठमाडौँमा भएर आउँछ अहिलेको लागि चाहिँ। अब चाहिँ हटियामा बन्छ।
हस्, यहाँ सामान के के छ यसो एकछिन सामान सर देखाइदिनु।
सामान चाहिँ तेल छ, हेमको प्योर तेल, अनि त्यहाँबाट स्याम्पू बार छ, फेस वास छ, अनि
तेल, हजुर। यो स्याम्पू भनेको यो टाउको नुहाउने?
टाउको नुहाउने, अनि फेस वास, अनि बडी सोप, अनि बडी बाम, लिप केयर छ, पर्सहरू छ।
हजुर, तेल, गाँजाको तेल। हाम्रोतिर पनि यस्तो निकाल्छ, यो भाँगोबाटै निकाल्ने हो कि कस्तो?
बाङकोबाट हो, बाङ।
भाङबाटै। हाम्रो त अब जुम्लातिर पनि यस्तै निकाल्छ, यही खान्थ्यौँ हामी। यो चाहिँ
यो चाहिँ यही साबुन हो, सानो मान्छेहरू पैसा छैन, हामीलाई किन्न मन छ, ट्राई गर्न मन छ भन्ने मान्छेहरूको लागि चाहिँ यो सानो साबुन हो।
यता आउँछ, के छ यो प्राइस भन्न मिल्छ कि के छ केही?
यसको चाहिँ 300 रुपियाँ हो होइन।
हजुर, भाङको तेल,
अनि यसले चाहिँ मान्छेको ज्यानहरू दुख्छ नि, मसल्सहरू दुख्यो भने, अनि त्यहाँबाट चिलायो ओऱ्यो भने, ढाडहरू दुख्यो भने, घाउहरू भयो भने त्यो लगाउँदाखेरि चाहिँ निको हुन्छ।
ढाडहरू, घाउहरू,
अनि खाँदाखेरि चाहिँ मान्छेको पाचन प्रणालीहरू, रक्त सञ्चार प्रणालीहरू, अनि जस्तै मान्छेहरूको त्यो पोषणहरू नपुगेर पिरियडहरू इरेगुलर भएको हुन्छ नि, हो त्योहरू पनि ठिक हुन्छ। यसको चाहिँ लट्स अफ फाइदा, फाइदा त भनेर सकिने छैन।
हजुर
अनि स्याम्पूले चाहिँ कपालमा भएको चायाहरू जाने, अनि त्यहाँबाट चायाहरू जान्छ, अनि मान्छेको कपालहरू जरा बलियो गराउँछ। यो चाहिँ पुरै यसमा चाहिँ केमिकल केही पनि युज छैन, सबै केमिकल रहित हो। अनि फेस वासले चाहिँ पोतोहरू जाने भयो, पिम्पलहरू जाने भयो, अनि हाम्रो फेसहरू टाइट गराउँछ। अनि बडी सोपले चाहिँ मान्छेहरूको जस्तै हजुर नुहाउनको लागि, ज्यान मात्र नुहाउनको लागि मान्छे एलर्जीहरू हुन्छ नि, एलर्जीहरू भएको ओरेको, अनि त्यहाँबाट पसिनाहरू गनाउने समस्या छ भने रेगुलर युज गर्दाखेरि चाहिँ त्यो पनि निको हुन्छ।
नुहाउनुको लागि।
अनि लिप केयरले चाहिँ ओठहरूको लागि फुटेको, हजुर
एकदम। ए ओठमा अनि मुखमा लगाउने, जस्तै ब्युटीको लागि भयो होइन त्यो।
हजुर ब्युटीको लागि सेन्सिटिभ ओठहरू हुन्छ मान्छेहरूको, फुटिहाल्ने त्यस्तो हुन्छ नि त, ड्राई ओठहरूको लागि हो यो चाहिँ। अनि बडी बामले चाहिँ ठोकेको ओरेको ठाउँहरूमा लगाउने, अनि त्यहाँबाट हातहरू चिल्लो बनाउनको लागि, अनि त्यहाँबाट ज्यानहरू मसाज गर्नको लागि युज गर्ने हो यो चाहिँ। लोसनको जस्तो काम पनि गर्छ यसको। त्यही हो।
एकदम। यहाँ हाम्रो अर्को सहयोगी
हजुर
दर्शकहरू हेर्नुहोस् त, त्यो ब्याग हो सफा खालको एउटा झोला, यो मोजाहरू पनि भाँगोकै यसरी हरेक सामानहरू छन्।
यही छ।
यसरी ग्राहकहरू पनि आइरहनु भएको छ सम्पूर्ण यो गाँजाको उत्पादनको लागि। स्वदेशी तथा बाइलमैत्री उत्पादन के छ, यदि हामी कन्ट्याक्ट गर्न चाह्यो भने दर्शकहरूले के भन्न चाहनुहुन्छ?
कन्ट्याक्ट गर्नको लागि चाहिँ मकवानपुर हेम्प हाउस छ, यहाँ मानस चोकमा छ।
हजुर,
जस्तै भाङ्रा उद्योग भनेर लेखेको पनि छ। अनि त्यहाँबाट अनि फेसबुक पेजमा चाहिँ हाम्रो गाँजा.कममा गएर फलो गरेर लाइक सेयर सबै गर्नु होला।
गाँजा
अनि त्यहाँबाट हजुर हो, कन्ट्याक्ट नम्बर यो हो।
फोन नम्बर चाहिँ यो होइन दर्शकहरू, यहाँ फोन नम्बरहरू पनि राखिएको।
अनि गाँजा.कममा फलो गरेर अनि अनलाइन अर्डर गर्नुभयो भने होम डेलिभरी पनि हुन्छ।
ए अनलाइन अर्डर पनि होम डेलिभरी पनि हुन्छ।
हजुर अनलाइनबाट पनि हुन्छ।
हस्, दर्शकहरूलाई लास्टमा के भन्न चाहनुहुन्छ अन्तिममा?
स्वदेशी उत्पादनलाई माया गरौँ, अनि केमिकल रहित चिजहरू प्रयोग गरौँ, केमिकल भएको युज नगरौँ, त्यही हो।
हजुर, हाम्रो अर्को स्टाफ पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ है च्यानलमा।
हजुर, धेरै धेरै धन्यवाद दाइ। एकदम तपाईँको यो गाँजाको सामानहरूको चाहिँ लट अफ फाइदाहरू छ,
हजुर,
माथि ओइल कतिवटा थियो अरे?
सबैजनाले प्रयोग गरेर थाहा पाउँछ। पहिला प्रयोग गरौँ, त्यसपछि प्रतिक्रिया जनाउनु दाइ।
एकदमै।
हजुर
हस्, यहाँलाई लसो फ्याफुल्ला भन्नुपर्छ है त।
लसो फ्याफुल्ला।
हजुरको नाम?
मेरो नाम अभिलाष मोक्तान।
अभिलाष।
हजुर
हाम्रो सबै स्टाफहरू हुनुहुन्छ हाम्रो कम्पनी मार्फत होइन, हेटौँडामै छ।
हजुर
हेटौँडा लगायत नजिकका जिल्लाहरूमा मगाउनु भयो भने पनि अनलाइनबाट पनि पाउन सक्नुहुन्छ।
हजुर, अनलाइन पनि हुन्छ हजुर।
हस् दर्शकहरू, हाम्रो नेपाली उत्पादनलाई र विशेष गरी गाँजाको उत्पादनलाई हामीले माया गर्नुपर्छ र नेपाली उत्पादन प्रयोग गर्नुपर्छ। हामीले केमिकल चिज प्रयोग गरेर हाम्रो स्वास्थ्यको पनि हानि हुने, पैसा पनि बाहिर जाने स्वदेशी उत्पादन जुन हेटौँडामै उत्पादन भएको छ यो लिनुहोस्
चारवटा मात्र थियो,
हजुर हजुर, यो चिना चिना फुट्छ नि त, यसमा दुईचोटि लगायो भने हराउँछ हजुर।
भन्न चाहन्छौँ। के अरे अन्त्यमा यहाँलाई धन्यवाद छ है त।
25%।
दर्शकहरू, यो 2081 को कृषि मेलामा यहाँ स्थानीय उत्पादनहरूको प्रशोधन गरिन्छ। यहाँ प्रदर्शनी हो, विशेष गरी हेटौँडामा हरेकचोटि लाग्छ। यहाँ हेर्नुहोस् त, आफ्नै हातबाट बनाइएका मन्दिरहरू घन्टी ट्याक्कै झुन्डाएको ठेकी छ। यहाँलाई नमस्कार दिदी, हजुरको नाम?
नमस्ते, म राधिका श्रेष्ठ।
राधिका श्रेष्ठ।
हाम्रो 5 नम्बर वडाको पिप्ले पोखरा सामुदायिक वनमा चाहिँ हामीले चाहिँ यो फ्रेमहरू उत्पादन गर्छौँ।
हजुर
अनि साथसाथै ठेकी, हाम्रो मकवानपुरको चिनारी ठेकी पनि उत्पादन गर्ने गरेका छौँ।
हजुर, हजुरको यो व्यक्तिगत हो कि के छ, सामूहिक समूहगतमा होइन?
समूहगतमा हो हाम्रो महिला दिदीबहिनीहरू मिलेरै हामी गरेको छौँ।
हजुर,
समूहगतमा दर्ता गरेर गरिरहेका छौँ। हामीले 72 सालदेखि गरिरहेका छौँ।
72 सालदेखि यता गर्नुभएको छ। एकदमै दर्शकहरू हेर्नुहोस्, यहाँ ठेकीहरू एकदमै स्थानीय उत्पादन, यो तपाईँको फोटाहरू राख्ने मन्दिरहरू सम्पूर्ण सामानहरू चाहिन्छ भने यहाँ पिप्लेको यहाँ ठेगाना पनि छ, ऊ हेटौँडा 5 पिप्लेमा। नम्बर छ भने नम्बर छोडिदिनुहोस् त दर्शकहरूलाई।
फोन नम्बर चाहिँ हाम्रो 9845074145। अनि अर्को पनि छ हामीसँग चाहिँ फोन नम्बर। अर्को चाहिँ हाम्रो विष्णु कुमार राईको चाहिँ 97 कार्डमै छ।
यहाँ कार्ड नै छ दर्शकहरू, यदि कार्ड भएपछि तपाईँले ढुक्क होइन।
हजुर हजुर हजुर
ल दर्शकहरू, तपाईँले चाहिन्छ भने यो सम्पर्क राख्नु होला, हरेक प्रदर्शनीमा राख्नुहुन्छ होइन?
राख्छौँ हामी।
यस धन्यवाद। दर्शकहरू हेर्नुहोस्, यहाँ विभिन्न स्थानीय उत्पादनहरू छ, अर्ग्यानिक मल पाइन्छ। ल यहाँ अर्ग्यानिक मलहरू छ, यो आफै बनाएको मल हो। नमस्कार, यहाँलाई स्वागत छ च्यानलमा।
कम्पनीबाट उत्पादन गरेको, यहाँ नेपालकै हो।
हजुर,
काठमाडौँमा यो धारा काठमाडौँ
यो केमिकलयुक्त नभएर अर्ग्यानिक होइन, प्योर।
अर्ग्यानिक पुरै जडीबुटीको पातबाट बनेको।
कहाँदेखि आउनुभएको?
हामी यो 2 नम्बर वडा डिलर यहीँ हेटौँडामा छ, यहीँ कार्यरत हामी यही कम्पनीको एमआर हो, हामी काम गरिरहेको छौँ।
ए यतै हेटौँडा 2 नम्बर वडाबाट।
त्यसको साथै अरू अरू सप्लिमेन्ट पनि छ, अरू रोगको लागि, हरेक किसिमको रोगको लागि सप्लिमेन्ट।
ग्रुपिङमै छ होइन?
हजुर,
हजुरको यो उता घरमै अथवा कुनै ग्रुपमा के छ, संस्था हो के हो?
घरमै हाम्रो डिलर राखेको छ यसको, अनि संस्थामा चाहिँ हामी त्यहाँको त्यही हामी कार्यरत छौँ त्यो संस्थामा।
हजुर, ए हजुरलाई चाहिन्छ भने दर्शकहरू यसरी यहाँ हेर्नुहोस्, यहाँ अर्ग्यानिक मलहरू छ। दर्शकहरू यसरी यहाँलाई धन्यवाद छ।
हस्, thank.
दर्शकहरू हेर्नुहोस्, यसरी यहाँ मलहरूदेखि लिएर ल स्टुडेन्टहरू सर र भिजिट गर्न आइरहेका छन्। कै ल आए जोसेफ, यहाँ साथीहरू आए है। ल दर्शकहरू यसरी भ्रमण गर्न आइरहेका छन्। नमस्ते, भ्रमण गर्न आइरहेका छन् स्टुडेन्टहरू। जोसेफ यता आऊ, सामान हेर्न देऊ। ओ यहाँ दाईहरू सब आइरहेका छन्। ल बस। ल दर्शकहरू यसरी सर र वृद्ध टोली पनि टुर आइरहेको छ यहाँ प्रदर्शनीमा सामान हेर्नको लागि। सर र यहाँ प्रदर्शनी विद्यार्थीलाई घुमाइएको छ। यो पनि एकदम राम्रो भ्रमण जस्तै हो। दर्शकहरू हेर्नु, सर र घुमिरहेका छन् सम्पूर्ण विद्यार्थीहरू यसरी प्रदर्शनीमा, कृषि प्रदर्शनीमा सर र घुमाइएको देखिन्छ। आदरणीय दर्शकहरू ल हेर्नुहोस्, यसरी एकदम यस्तो फर्मेसनमा आएर ट्याक्क घुमिरहनु भएको छ। यो पनि एक प्रकारको भ्रमण नै हो, भ्रमण गर्न आइरहेका छन्। हाई
हाई।
एकदमै हेर्नुहोस्, यसरी भ्रमण गर्न सर आइरहेका छन्। च्यानललाई सब्सक्राइब लाइक गरौँ ल। नेपाली तारा स्मार्ट 4000। दर्शकहरू हेर्नुहोस्, यहाँ घरेलु उत्पादनहरू ट्याक्कै, यहाँ टोपी सबै ह्यान्डमेड कम्पनी यसरी आइरहेको छ। यो आफै बनाउनु भएको होइन?
हजुर, हामीले आफै बनाएको।
कहाँ हेटौँडाबाट आउनुभयो कहाँदेखि?
यही भुटान देवी 10।
भुटानदेखिबाट। कस्तो सामूहिक हो कि आफ्नै समूहगत हो कि व्यक्तिगत?
अगाडि हेर्नु न।
हजुर, यहाँ ए भुटान देवी टोल विकास संस्थाको यहाँ टक्कै यो सिन्की होइन, गुन्द्रुकहरू, यो सबै आइटमहरू टोपीदेखि लिएर हातले बनाएको होइन। ट्याक्कै दर्शकहरू यस्तो चाहियो भने यहाँ मजाले यहाँ मेलामा लागिरहेको छ।
दाइ, यहाँ रोटी कभर पनि छ है।
हजुर, ओहो रोटी कभर, ओहो हो हो, त्यो रोटी कभर यहाँ रोटी हालेर ट्याक्कै लिन्छ, कार्टुन जस्तो बनाएर ट्याक्कै होइन।
नयाँ नयाँ आइटममा रोटी राख्ने। कपडाको यो
कपडाकै एकदमै यो नयाँ आइटम दर्शकहरू हेर्नुहोस् त।
त्यसैले भने नयाँ छ, त्यसैले त्यसमा देखाइदियो।
यहाँ मोजाहरू एकदम। ल यहाँलाई धन्यवाद है त। दर्शकहरू यहाँ स्थानीय यो के छ न्युरेनी टोल विकासको हाम्रो यहाँ टोपीहरू बत्तीहरू सबै आएको रहेछ। ट्याक्कै न्युरेनी टोल विकासको उता पनि एउटा न्युरेनीको देखेको थिएँ, यो आफ्नै हातले बनाएको होइन? हेटौँडाबाट आउनुभयो, हेटौँडा 10बाट।
सुरु गरिरहेका जस्तै 3 वर्ष बाह्र रहेको छ।
यो बातीहरू छ, टोपीहरू छ, सबै छ।
एउटा हामीले
यो संस्थाको होइन कि व्यक्तिगत?
र यहाँ
संस्थागत हो। हजुरको नाम चाहिँ?
हेटौँडाको चिनारी रूपमा हुनुहुन्छ, त्यो पनि भोलिको दिनमा एउटा पारदर्शी तपाईँहरूलाई चाहिँ विकास हुनेछ।
यहाँ हरेक प्रकारको स्थानीय सामान छ, यसलाई हामीले आत्मसात गर्नुपर्छ, यस्तो सामान किन्नुपर्छ दर्शकहरू।
चाहिँ नेपालभरिको लागि सबै सन्देश भन्ने हामीले आशाका साथ हामीले त्यो योजनामा अगाडि बढ्ने सफल गरेर भयो भने विकासका काम अगाडि बढाउनलाई हामीले लाग्ने, तर सानो आफ्नो चाहिँ व्यक्तिगत दृष्टिकोणले चाहिँ होइन, चाहिँ आफ्नो पर्सनल फाइदालाई हेरेर मात्रै वडाको काम गरेका छौँ भने, प्रवर्धन गर्नु भने हामीले सधैँ हाम्रो वडा सधैँ तलको तलै रहिरहेको छ।
हेटौँडामा चलिरहेको यो मौसममा ट्याक्कै यहाँ सामानहरू पनि यहाँ ग्राहकहरू आइरहेको छ। ल हेर्नुहोस् त यो ट्याक्कै वाउ, यो च्याउहरू मलमा यहीँ उमारेको, प्लास्टिकमै उमारेको मलहरू ट्याक्कै ल हेर्नुहोस् यसरी गरेर किन्न रहेको छ दर्शकहरू।
हामी सबै मिल्नुपर्छ कि होइन?
यहाँ स्थानीय उत्पादन फोटाहरू सबै आइरहेको छ।
भएको छ, भएको छ त हुन्छ पनि, तपाईँहरू सबै परिवर्तन पनि हुनुपर्छ।
सबै मकवानपुर नेपालबाट फोटोहरू।
हामीले त्यो मात्र नभए टोल विकासका हकमा पनि विभिन्न टोल विकासहरूको भवन निर्माण
नमस्कार, यहाँलाई स्वागत छ च्यानलमा। हजुरको नाम?
आरती बोगटी,
कार्यक्रमहरू पनि अगाडि
हजुर, यो
म नारी संरक्षण केन्द्रबाट।
बढाइसकेका छौँ। जसमा अब यो लिमिटेड टोल विकास र पहिलाबाटै विकास भइसकेको छ, भवन विकास होइन।
संस्थाको होइन? अनि यो फोटाहरू लगायत यो पनि आफै ह्यान्डमेड हो
त्यसरी कमानको विकासको कुराहरू
हजुर हजुर, यो
झोलाहरू, यो मोबाइल राख्नको लागि होइन?
गरे। यो त्योमाको शिक्षाको क्षेत्रमा पनि हामीले सरकारी स्कुल ज्ञान
हजुर हो, साइड ब्याग अनि मोबाइल हाल्ने पनि छ,
मोबाइल यो
हाम्रोमा कुराहरू गर्छौँ।
अनि टाउकोमा लाउने पनि छ।
शिक्षालाई
यो
यो चाहिँ
विकासको लागि विभिन्न चाहिँ
चाहिँ बुक मार्क हो, बुक पढेपछि
ए
दरबन्दीहरू थप्न सकेका छौँ।
मार्किङ गर्नको लागि।
त्यो मात्र नभइकन भवनहरू जीर्ण अवस्थामा भएको हुनाले एउटा राम्रो बजेट ल्याएर चाहिँ हामीले चारको शुभारम्भ गरिसकेका छौँ।
मार्किङ गर्नुको लागि। अनि यस्तो सामानहरू सबै दर्शकहरू ह्यान्डमेड हेर्नुहोस् त। यो मकवानपुर हेटौँडाको सबै स्थानीय उत्पादनहरू आएको छ।
र त्यो चाँदनी चाहिँ ज्ञानोदय स्कुलबाट एउटा नमुना ल्याएर विद्यालयमा छ हाम्रो वडामा अहिले आइरहेको छ।
यो पनि यो त अर्ग्यानिक नै होइन, यो पनि आफै बनाएको हो
लुकानी यहाँले थाहा पाउनु भएको छ कि छैन है?
हजुर, यो चाहिँ होइन, यो चाहिँ मैले दिदीबहिनीहरूले बनाउनु भएको मबाट ल्याएको।
दर्शकहरू हेर्नुहोस् त, यो हेटौँडा कृषि मेलामा हरेक स्टलहरू छन्, 3 नम्बर स्टलमा।
तपाईँलाई दुईजनालाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँले बच्चालाई पनि पक्कै पनि फेरि उहाँले भर्ना गरेर चाहिँ पढाउनु होला है।
र यहाँ सम्पूर्ण जुत्ता आइटमदेखि लिएर सम्पूर्ण सामानहरू रहेका छन्।
है, त्यसो त हुँदैन नि। पढेर किनभने जागिर खाएर आफ्नो क्षमता पनि पढेपछि जागिरै खानुपर्छ भन्ने छैन है।
दर्शकहरू यहाँ स्थानीय उत्पादनहरू, अचारहरू रहेको छ, सम्पूर्ण सामानहरू। यहाँ जुत्ता आइटम छ हाम्रो।
व्यक्तिगत
यो आफै बनाएको होइन त जुत्ता?
क्षमता वृद्धिको लागि पढेको कुराहरू युटिलाइज हुन्छ नि त, त्यो कारणले पढाउनुपर्छ कि है।
आफै बनाएको मकवानपुर जुत्ता ग्यारेज एन्ड कारखानामा हाम्रो दाइले आफै बनाउनु भएको।
हजुर हजुर। ल सर, अलि यो शुभेच्छाको कुरा गरिरहँदाखेरि हाम्रो वडामा केही समय
हजुरको नाम दाइ, यहाँलाई स्वागत छ।
मेरो मनोज मिजार।
मनोज मिजार, हेटौँडा नै होइन दाइ?
भन्नुपर्दा यहाँ आइरहनु शुभेच्छाको कुरा गर्दा भन्नुभयो
हजुर हजुर, हेटौँडा यही हरिकीर्तन मन्दिरको गल्ली पछाडि।
हजुर, कृषि मेलामा जस हाम्रो स्थानीय उसमा राख्नुभएको छ दाइले। हरिकीर्तन मन्दिरको पछाडिपट्टि छ हाम्रो यो आफै ह्यान्डमेड जुत्ताहरू।
यहाँ आउनु अब केही पनि बनिसक्नुभयो होइन, भर्न सकिरहनु भएको छ।
स्वदेशी उत्पादनलाई माया गर्न दर्शकहरू भन्न चाहन्छु।
त्यसैले तपाईँको विपिनी हेर्दा पनि प्रोत्साहन गर्नु होला।
दर्शकहरूले के भन्न चाहनुहुन्छ?
त्यसरी नै आफूले घरमा पनि केही कुराहरू सानो कुरामा सानो संस्थाबाट पनि चाहिँ हामीले काम कार्य सुरु गरेर त्यो चाहिँ लाउन सक्छौँ भन्ने कुराहरू यहाँले साथ दिनुहुन्छ यो बेलामा पनि हेर्नुभयो होला, किनभने यहाँ हेर्नुभयो नि त होइन।
दर्शकहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, हाम्रो कारखाना पनि अवलोकन गर्नुहोस्, किनकि हाम्रो यो कारखानामा उत्पादन भएको चिजहरू बजारमा वितरण हुने हो। तपाईँहरूलाई बजारमा भन्दा त्यही कारखानामा आउनुभयो भने दुई पैसा सहज हुनेछ र क्वालिटीमा पनि तपाईँले राम्रो पाउनुहुन्छ।
अरू साथीहरूले पनि के के गरिरहेको छ बाहर?
बजारमा जताभावी रेक्जिनको जुत्ताहरू पनि आइरहेको हुन्छन् र मूल्याङ्कन गर्दाखेरि यही जुत्ता हो भन्छन् र त्यही जुत्तालाई पनि कमसल जुत्तालाई पनि महँगो प्राइस हालेर लगाइरहेका छन् बच्चाहरूले।
हजुर, हो, पक्कै पनि हाम्रो वडामा हाम्रो चाहिँ यो 19 वडा हुन्छ, हाम्रो वडा
अभिभावकहरूलाई त्यसमा अलिकति महँगो पनि परिरहेको छ। गुनासो गर्नुहुन्छ महँगो भयो भन्नुहुन्छ, किनकि बजारको वस्तु भाउ नै महँगो भइसकेको छ।
हुने स्थानीय प्रडक्टहरू हामीले यो मेलामा चाहिँ यहाँ चाहिँ ल्याएर त्यो स्टलहरू राखेका छौँ।
अहिले अब बजारमा चल्नलाई पनि गाह्रो भइसकेको छ। त्यस कारणले आउनुहोस्। अब तपाईँलाई सहज सुधारीकरणले गर्दाखेरि अब यो हाम्रो छालाको जुत्ता हाम्रो आफ्नै हातमेटले बनाएको हो।
सबैको सामुले ल्याइसकेका छौँ। यसरी नै हामीले आफ्नो समाज, आफ्नो चाहिँ नगरलाई परिवर्तन गर्न चाहने हो भने पक्कै पनि हामीले अब जमिनी रूपमा पनि हामी यहाँ चाहिँ साबित हुन्छ भन्ने नै यो जुम्लालाई आयोजना गरिरहेका छौँ।
यसमा सिलाइदेखि लिएर सबै छ। तपाईँहरूलाई वारेन्टीका साथ केही भयो टुटफुट भयो भने पनि त्यहाँ आएर मर्मत गर्न सक्नुहुन्छ सित्तैमा।
कि तपाईँहरू जस्तै
हस्
यहाँलाई धन्यवाद दाइ।
चाहिँ आमा बुवाहरूलाई
हस् त हस्।
दर्शकहरू हेर्नुहोस्, तपाईँले जस्तो चाहनु हेर्नुहोस् त, सबभन्दा चाहिँ यहाँ ल हेर्नुहोस् ट्याक्कै आएको छ टोपीहरू।
चाहिँ हजुरबाट जुन रीतिरिवाज संस्कृतिलाई चाहिँ सधैँ नयाँ पिँढीहरूले पनि जारी राखौँ भनेर हामीले सांस्कृतिक प्रतियोगिता पनि यो मेलामा गरेका छौँ।
हाम्रो दाइले यहाँ टोपी लगाइरहनु भएको छ, स्थानीय उत्पादन।
यहाँहरूले थाहा छ नि होइन। भोलिको दिनमा होला सायद, भोलि चाहिँ हाम्रो कम्पिटिसन हुनेछ। अनि विभिन्न विद्यालयहरूले चाहिँ आफ्नो शैक्षिक चाहिँ एक्जिबिसनहरू पनि यहाँ राखिरहेको छ, त्यसमा पनि अवलोकन गर्नु।
साउजी हजुर, ए दर्शकहरू हेर्नुहोस् त, यसरी यहाँ ट्याक्कै
मित्रहरूलाई वडा परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र म आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। टेम्पो तथा मझौला व्यवसायिक सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय दाजु ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
विशेष गरी यहाँ अचार आइटमहरू छ। जालपाती महिलाको केन्द्रको स्थानीय उत्पादन। हाम्रो आन्टीको चुलो पनि आयो।
उहाँलाई स्वागत सम्मान गरिदिन पनि अनुरोध गर्दछु।
आन्टी नमस्कार, आराम हुनुहुन्छ?
र यसै प्रसङ्गमा म एउटा सानो चाहिँ एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु।
चुलो सुलो यसो स्थानीय चुलोदेखि लिएर अरू आफै बनाएको हो।
यस आयोजक कमिटीभित्र रहनुभएका र यस वडाको भुटानदेवी सामुदायिक वनका भर्खरै निर्वाचित अध्यक्ष बन्नुभएका आदरणीय बलराम बलज्यूलाई, कार्यपालिका सदस्य साधना श्रेष्ठज्यूलाई र शर्मिला श्रेष्ठ दिदीलाई पनि उहाँलाई एउटा टोकन अफ लभ प्रदान गरेर उहाँको जन्मदिनको शुभकामना व्यक्त गर्दै उहाँको जीवन सहज र।
वा, यो त देखाउनुको लागि सानो भयो, ठुलो पनि पाउँछ होला। हो दर्शकहरू हेर्नुहोस्, ट्याक्कै हाम्रो आमाले यसरी ल्याउनु भएको छ स्थानीय उत्पादन। ल दर्शकहरू हेर्नुहोस्, यसरी स्टलहरू रहेका छन् सम्पूर्ण ट्याक्कै।
कोटाज्यू, प्रथम महिला उहाँकी धर्मपत्नीज्यू, संविधान सभा सदस्य माननीय राजाराम स्याङताङज्यू, भूमि समस्या समाधान आयोग मकवानपुरका श्रद्धेय अध्यक्षज्यू, घरेलु साना किसान घरेलु तथा साना उद्योग महासङ्घका महासचिव गीताज्यू, भर्खरै निर्वाचित उद्योग वाणिज्य महासङ्घ हेटौँडाका श्रद्धेय अध्यक्ष महासचिवज्यू, मञ्चमा आसीन राजनैतिक दलका नेतागणहरू, आदरणीय व्यक्तित्वहरू, उपस्थित सबै आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, विद्यालयका भाइ बहिनीहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक नमस्कार, अभिवादन।
सभा माननीय यही हुनुहुन्छ।
एकदम नेपालको सम्पूर्ण सामानहरू छ दर्शकहरू।
उहाँले लेखेको संविधानबाट हामीले तीन तहको सरकार बनेको छ।
यसरी हेर्नुहोस् त, चिन्ता मुक्त निरोगी बनाऊ, स्थानीय उत्पादनको सामानहरू रहेको छ।
तीन तह सरकारमध्ये स्थानीय तपाईँहरूको अनुरोध, तपाईँहरूको समीक्षा, तपाईँहरूले गरेको समीक्षाले हामी अगाडि बढ्ने हामीलाई शक्ति पनि मिल्नेछौँ।
दर्शकहरू हेर्नुहोस्, यहाँ स्थानीय उत्पादनहरू कति रहेको छ, सम्पूर्ण सामानहरू। यो हेलमेट कम्पनीको दर्शकहरू हेर्नुहोस् त, यो सम्पूर्ण अर्ग्यानिक सामानहरू रहेको छ।
चाहे हामी शिक्षा क्षेत्रमा होस्, चाहे हामी रोजगारी क्षेत्रमा होस्, चाहे हामी औद्योगिक क्षेत्रमा होस्, चाहे नागरिकतादेखि लिएर कार्यालयमा रहेको सुशासन कायममा किन नहोस्, अथवा कार्यालयबाट जनतालाई दिनुपर्ने कामको सुशासन कायममा किन नहोस्, तपाईँहरूले हामीलाई सिधै भन्न चाहन्छौँ, भन्नुपर्छ।
यो आफै बनाएको होइन, कुनै केही संस्थाबाट कि व्यक्तिगत हो के हो? संस्था। हजुरको नाम? हेटौँडाबाटै आउनुभयो। दर्शकहरू हेर्नुहोस्, यो चाहिँ खाटमा राख्छ के गर्छ यो? आफैले बुनेको दर्शकहरू हेर्नुहोस् त, यसरी सार र सम्पूर्ण सामानहरू, अर्ग्यानिक सामानहरू यसरी टक्कै लिनु होला भन्न चाहन्छु।
हामी तपाईँहरूको भाइ छोरो हो, पद आफ्नो ठाउँमा होला। हामी 5 वर्ष जनप्रतिनिधि भइरहेको त हामी औद्योगिक मेला यहाँ गरिरहँदा हामीले स्टलहरूदेखि लिएर हरेक चिजलाई हामीले निःशुल्क गरेको छौँ।
दर्शकहरू ल हेर्नुहोस् त, यसरी प्रगतिशील सामुदायिकबाट यहाँ बत्तीहरू छ। यो हातले बनाएको, यो हातले बनाएको अलि त हुन्छ कि।
हामीले कहीँ पनि एक रुपियाँ पैसा लिएको छैनौँ, हामी लिनु पनि होइनौँ, किनभने हामी उत्पादनसित जोड्नुपर्छ,
हजुरको नाम भन्नु त?
गुणादेवी कार्की।
घरेलु उत्पादनहरूलाई हामी प्रोत्साहन
संस्थाबाट कि कस्तो के हो?
हाम्रो संस्थाबाटै हो।
गर्नुपर्छ र हामी स्वरोजगारबाट अगाडि जानुपर्छ।
अनि यो बत्तीदेखि
किनभने हामीलाई भन्न चाहन्छौँ, हामी रोजगारीमा भौतारिरहेको हुन्छौँ, हामी शिक्षामा भौतारिरहेका छौँ।
लिएर होइन, यो बाती, यो चप्पलहरू आइटमहरू हेटौँडाबाटै हो कि कताबाट?
यदि हामीले रोजगारीतर्फ स्वरोजगारतर्फ बढेन भने नेपाल सरकारबाट सबैलाई रोजगारी दिन
हजुर, हेटौँडा नभना।
ए दर्शकहरू ल हेर्नुहोस् त यो मेलामा।
सक्दैनौँ। ती 2 करोड 80 लाख जनसङ्ख्यालाई सबैले रोजगारी दियो भने हामी उत्पादनसित कसले गर्ने?
अनि के छ यो स्टलको पैसा लाग्छ दिदी, के छ? स्टलको लाग्छ। हजुर
लाग्दैन भन्नुभयो।
अब हामीले गर्नै पर्छ।
यहाँलाई धन्यवाद।
हेटौँडामा यहाँ रहेको सङ्घ संस्थासित हामी समन्वय गरेर म एउटा वातावरण समितिको संयोजकका नाताले पनि हामी 19 वडामा हामी अगाडि बढ्नेछौँ।
हो दर्शकहरू हेर्नुहोस्, मजाले यहाँ प्रोग्राम छ र स्थानीय उत्पादनहरू यहाँ टक्क बनेको रहेको छ। यहाँ हेटौँडा मार्केटिङ उद्यमी समूह पनि रहेको छ।
हामी त्यो मात्रै होइन, हामी सरसफाइले पनि ध्यान दिनुपर्छ।
दर्शकहरू यहाँ हरेक उत्पादन छ।
हामी हेटौँडा महानगरपालिकालाई कस्तो बनाउने र यो प्रदेशको राजधानी कस्तो बनाउने भन्ने उद्देश्य र भिजन र सपना बोकेर पनि हामी हिँड्नुपर्छ।
हो यो विशेष उत्पादनहरू लिनुपर्छ। अब हेर्नुहोस् यहाँ गुन्द्रुकहरू रहेको छ, सबै चिजहरू रहेको
त्यो भिजन र सपना बोक्नलाई अघि पर्ने भएले हामी यस्तो क्रिया गर्दै तपाईँको सुझावको लागि अपेक्षा दिन चाहन्छौँ। र विशेष गरी मलाई 12वटा टोल विकास संस्था, राजनीतिक दल, शैक्षिक सुधार समिति र यो 10 नम्बर वडामा रहेको
यहाँ ग्राहकहरू पनि आइरहनु भएको छ। हजुर ल हेर्नुहोस् त स्थानीय उत्पादनहरू के छ। यहाँलाई नमस्कार छ।
नमस्कार,
सम्पूर्ण संस्थाले
हजुरको नाम चाहिँ?
मेरो नाम लक्ष्मी बर्तौला।
सहयोग र धेरै सहयोग गर्नुभएको छ।
हजुर यहाँ साउनी कि के गोराक?
म धन्यवाद पनि दिन चाहन्छु र रणकविटी अतिथिलाई पनि
म ग्राहक पनि साउनी पनि
ए साउनी पनि गोराक
धन्यवाद दिन
दुवै हो।
पनि हो।
चाहन्छु र घरेलु उत्पादन भएको घरेलु उत्पादनको लागि आउनुभएको सम्पूर्ण व्यक्तित्वलाई पनि म
हाम्रो यो एकल महिलाहरूले चाहिँ बनाएको सामग्री हो, घरमै उत्पादन गरेको सामान।
के कस्तो छ सामानहरू?
धन्यवाद दिन चाहन्छु।
यो अचार आइटम होइन?
र मेरो जनप्रतिनिधि, मेरो
यहाँ अचार आइटम छ, ग्यास्ट्रिक भएको विशेष छ।
ए यो ग्यास्ट्रिकको,
यो एकदम राम्रो यो अकबरीको धुलो अनि यो अदुवाको धुलो, यो आइटम अदुवाको हो होइन।
पाँचवटै जनप्रतिनिधि, नगरपालिका प्रमुखहरू, कर्मचारीहरू, सुरक्षा कर्मचारीहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो खुला प्रस्ताव तपाईँहरूको बिचमा अन्त्य गर्दै म बिदा हुन्छु।
यो सुत्केरी मसलाहरू पनि बनाउनु भएको छ आमाले। गुदपाकहरू छ यहीँ। एकदम यो
धन्यवाद,
यो गुन्द्रुक भयो।
बनाएको चाहिँ मेरो आमाले हो, दिदीले,
नमस्ते, अहिलेलाई।
ए आफैले बनाउनु भएको।
आमा होइन दिदीले बनाउनु भएको बनाउनु चाहिँ।
हजुर हजुरको नाम चाहिँ?
मैले बनाएको यो सबै। उहाँ लक्ष्मी डङ्गोला तपाईँले अस्ति पल्पसम्म लिन आउनु भएको थियो, मलाई थाहा छ, याद छ।
ए पल्पसम्म पनि पहिला लगेको होइन? हो त्यही देखे जस्तो लागेको छ। ल हेर्नु त, यो गुन्द्री पनि आफै बनाउनु भयो। यसलाई चकट्टी होइन? चकट्टी पनि। अनि यसरी हस् दर्शक हेर्नुहोस् त, यहाँ सम्पूर्ण आइटमहरू रहेको छ।
प्रदर्शनी तथा नृत्य प्रतियोगिता एवं शैक्षिक मेला 2081 लाई चाहिँ साङ्गीतिक साँझ बनाउन गइरहेका छौँ। त्यसैले धैर्य गरेर बसिदिनु होला। यो आवाज सुनिरहनु भएको छ भने तपाईँ सम्पूर्णलाई पनि यो साङ्गीतिक साँझमा हामी निमन्त्रणा गर्न चाहन्छौँ।
यहाँ सक्रिय महिला समूहको दालमोटहरू छ।
र म सम्पूर्ण यो साङ्गीतिक साँझमा समापन साङ्गीतिक साँझलाई अगाडि बढाउनको लागि सफल गर्नका निम्ति आउनुभएका सङ्गीतकर्मी साथीहरूलाई हामी सचिवालयमा सम्पर्क गर्न अनुरोध गर्दछौँ र विभिन्न डान्स स्टुडियोका कलाकार साथीहरूलाई पनि हामी यहाँ सचिवालयसँग बसिदिनु हुन अनुरोध गर्दछौँ।
ओहो खाजा आइटम दालमोट मल्टी हेरौँ त। यो के हो? यो दालमोट, दालमोट ए केराको चिप्स। यो चाहिँ अचार आलु चिप्स। यो चाहिँ यो मकैको पिठो मिलमा पिसाउनु भएको,
यहाँहरूले ल्याउनुभएका प्रस्तुतिहरूलाई
होइन, घट्टको
घट्ट पिसाएको।
नामाकरण गर्नुहोला र हामी यहाँ सेड्युल अनुसार यो यहाँको प्रस्तुतिहरूलाई प्रस्तुत
हजुरको नाम भनिदिनुहोस् त।
अनुराधा उप्रेती,
गर्नेछौँ।
अनुराधा।
सक्रिय उद्योग, सक्रिय महिला उद्योग अनुराधा
हजुर हेटौँडाबाटै हो।
हामीमाझ आज
उप्रेती।
एकदमै यो खाजादेखि लिएर 6 नम्बर वडा हो।
स्थानीय मात्र नभइकन
दर्शकहरू हेर्नुहोस्, स्थानीय उत्पादन लिएर आउनुभएको छ तपाईँहरूले सक्रिय महिला समूहबाट।
राष्ट्रिय चेपाङ समुदायको पहिलो राष्ट्रिय गायक रविन्द्र चेपाङ पनि आउँदै हुनुहुन्छ।
ल हेर्नुहोस् त, यहाँ हरेक प्रकारका चिजहरू मसला आइटम ल्याउनु भएको छ।
उहाँ अहिले दुबईको कार्यक्रम भ्याएर भर्खरै नारायणघाटसम्म आइपुग्नु एक घन्टा अगाडि लगभग भन्नुभएको थियो। राखिरहेका छौँ र अझै पनि प्रस्तुतिहरू बाँकी रहेको छ।
दर्शकहरू
त्यसै गरी अन्डरग्राउन्ड क्र्यू पनि हामीहरूमा यहाँ उपस्थित भइसकेको छ। त्यसै गरी करण भाइको क्रू पनि हामी माझ उपस्थित भइसकेको छ। सबै लिएर यहाँको माझमा रमाइलो गर्नेछौँ भन्ने बाचा गर्दै केही समय धैर्य गरिदिन म अनुरोध गर्दछु। यो पोइन्टमा पनि ढाल्नु। हामी स्टेजलाई मिलाउनेछौँ। कलाकार साथीहरूलाई ठाउँ अलि सानो हुने हुनाले यो स्टेजलाई हामी थोरै मिलाउँदैछौँ। आउनुहुन्छ जसो आउनुहुन्छ, त्यसै गरी रत्न हुनुहुन्छ। लाइब्रेरी बालबालिकातर्फ प्रलय चौलागाई सुनिल केसी हुनुहुन्छ।
यो चाहिँ च्याउ दर्शकहरू हेर्नुहोस् त, त्रिवेणी कृषि सहकारी संस्थाको च्याउ। यो चाहिँ दिदी योलाई के भन्छ? यो
अन्डरग्राउन्ड क्रुका
मेवा पनि
ए किबी
भाइ
थियो सक्यो।
भनेको यही हो, किबी भनेको यही हो।
लगायत सबैलाई म यहाँ स्टेज तल शौचालयमा बोलाउन चाहन्छु।
च्यानलमा यहाँलाई स्वागत छ।
यो आवाज सुनिरहनु भएको छ भने The underground क्रुका
मेवा पनि थियो सक्यो।
हजुरको नाम चाहिँ?
भाइहरू, भाइ बहिनीहरू,
रन्जु घलान।
रन्जु घलान।
घलान।
यो संस्थाबाट यहाँ आउनुभयो कि व्यक्तिगत यतै हेटौँडाबाटै हो?
संस्थाबाट आएको। पदमपोखरी 13बाट।
अहिले भने हामी यहाँको माझमा यो साङ्गीतिक साँझलाई सुरु गर्ने जमर्को गरिरहेको हुँदा
पदमपोखरीदेखि। यो च्याउ होइन, यो के च्याउ भन्छ यसलाई?
यसलाई डल्ले च्याउ भन्छ।
ए डल्ले च्याउ भनेको यही हो होइन?
केही समय लाग्छ कलाकारहरूलाई तयार हुनका लागि।
प्लास्टिकमा उत्पादन गरेर यो त उतैको होला होइन, विशेष उत्पादन त यो देखाउन लागि भयो, विशेष चाहिँ उतै होला होइन?
हेटौँडा डान्स ब्रदर्स अनि मेन डान्सरका कलाकार साथीहरू रेडी हुनुहुन्छ। ए कलाकारहरूलाई भोजन आयोजन भइसक्नु भएको छ। त्यसैले कलाकारहरूलाई खाजा
बेच्नलाई पनि ल्याएको थियो, सक्यो।
अरू चाहिँ सधैँ पनि पाउँछ, सधैँ किन्नको लागि त्यहीँ पाउँछ होइन?
व्यवस्थापनका लागि खाजा व्यवस्थापन संयोजकज्यूले चिट उपलब्ध गराइदिनु होला र हाम्रो नाटकका
हजुर।
सधैँको लागि कम्पनीमै पाउँछ,
कलाकार साथीहरू मकवानपुरे नाट्य क्षेत्रका पनि व्यवस्थापन गरिदिनु होला।
सधैँको होला। हो दर्शकहरू, हेटौँडाको यो पदम पोखरीमा उत्पादन हेर्नुहोस्, च्याउहरू यसरी तपाईँले घरमै राखेर गमलाहरू पनि यसरी उमार्न सकिँदो रहेछ। यत्रै हुन्छ कि ठुलो हुन्छ दिदी?
अब
यो
अलिअलि ठुलो।
एकछिन पनि ढिला नगरिकन यहाँको अमूल्य समयलाई साक्षी राख्दै
अलिक ठुलो हुन्छ। दर्शकहरू हेर्नुहोस् त, स्थानीय उत्पादनलाई हामीले माया गर्नुपर्छ। हामीले विदेशी तरकारीहरू केमिकलयुक्त खान्छौँ, यस्तो खानुपर्छ। अर्ग्यानिक मल पनि छ, यो मल अर्ग्यानिक होइन,
हामी यहाँको माझमा उही मकवानपुरे क्षेत्रमा
आफूले बनाउनु भएको मल,
होइन होइन, आफूले होइन, अर्को त्यो प्याकेटमा पाउँछ नि, कोकोपिटमा।
धेरै लामो समयदेखि योगदान पुर्याइरहनुभएका हाम्रो प्रिय भाइ शुक्र महर्जनलाई म स्टेजमा निम्ताउन चाहन्छु।
किनेको अर्ग्यानिक मल एकदम। दर्शकहरू हेर्नुहोस् त, च्याउहरू टिभीहरू पनि रहेको छ।
स्वयंसेवक
मेवा भोलि पनि आउँछ
ल हेर्नुहोस् त,
व्यवस्थापनको लागि स्वयंसेवक साथीहरू भाइ
धेरै।
घरेलु प्रदर्शनीहरू, ए माइती नेपाल साना हातहरू सबै दर्शकहरू हेर्नुहोस्। यो प्रदर्शनीमा नगरपालिका भनेको यहाँ माइती नेपाल समन्वय नारी स्वास्थ्य केन्द्र सबै।
र
यहाँलाई स्वागत छ दिदी।
हजुर नमस्ते, म माया
गर्दछु। र
हजुरको नाम?
तामाङ।
रेडी हो।
नमस्ते, म माया तामाङ, म माइती नेपालमा काम
माइती
हाम्रो मकवानपुरे
गर्छु।
नेपालबाट।
हजुर,
हजुर
साङ्गीतिक क्षेत्रका भाइ शुक्र महर्जन आफ्नो प्रस्तुतिको लागि आउनुहुन्छ।
हामीले चाहिँ आज यो मानव बेचबिखन विरुद्धको, बालविवाह विरुद्धको विभिन्न किसिमको चाहिँ यो सामग्रीहरू चाहिँ प्रचार प्रसार गरेर दिइरहेछौँ। सबै आउने चाहिँ हाम्रो जति पनि बालबालिकाहरू, महिलाहरू हुन्छ, दाजुभाइ दिदीबहिनीहरू चाहिँ हामीले यो चेतनामूलक प्रचार चाहिँ बाँडेछौँ। हजुरले यहाँ देख्नुहुन्छ सबैजना सङ्घ संस्थाको चाहिँ हामी नाम छौँ।
हजुर। यहाँ मैले देखाएँ सर, र यो सबै देखाएँ समन्वय।
सबैको चाहिँ समन्वय गरेर चाहिँ हामीले गरेको छौँ। हजुर
अफिस यसको यतै छ होइन?
हजुर, ए अफिस हेटौँडा छ।
अफिस यतै छ हेटौँडै।
हजुर हजुर,
दर्शकहरू हेर्नुहोस्, यहाँ माइती नेपाल पनि छ, सबै पनि छ। तपाईँलाई आवश्यक छ भने यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकहरू हेर्नुहोस्, यदि तपाईँ चेलीबेटी बेचबिखन, बालबालिका बेचबिखन हुनु चाहनु भयो भने तपाईँले यो माइती नेपालको यो नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
यो टोल फ्री नम्बर छ 1660 01 5 र 9मा चाहिँ यहाँ कन्ट्याक्ट गर्नुहुन्छ।
हजुर, अनि हाम्रो माया दिदी पनि हुनुहुन्छ।
यस बाबत पैसा फोन गरे बापत चाहिँ पैसा लाग्दैन, यो टोल फ्री नम्बर हो।
हजुर, हस्, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
मूलक कामहरू, दुर्घटना न्यूनीकरण।
दर्शकहरू, यहाँ हाम्रो ट्राफिक नियमको पालना गरौँ, सवारी दुर्घटनादेखि आफू बचाउँ अरूलाई बचाउँ भन्ने यहाँ नाराका साथ बोर्ड टाँसिएको छ। पिक्चर पनि देखिराख्नु भएको छ। हाम्रो यहाँ सुरक्षाकर्मी सिस्टर पनि हुनुहुन्छ, यहाँलाई नमस्कार।
नमस्कार।
हजुरको नाम?
हजुर, सीता खत्री।
सीता खत्री। अनि यो हामीले यो ट्राफिक नियमदेखि लिएर यहाँ सम्पूर्ण पिक्चरहरू देखेको छ, यसको बारेमा थोरै केही बताइदिनुहोस् त।
यो चाहिँ हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत दुर्घटना न्यूनीकरण र सामाजिक विकृति विसङ्गति विरुद्ध विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेको फोटोहरू लगायत चाहिँ दुर्घटना चाहिँ तीव्र गति भयो भने लापरवाहीपूर्ण चाहिँ सवारी साधनहरू चलाउँदाखेरि चाहिँ दुर्घटनाहरू हुन्छ, त्यो सम्बन्धी जानकारी र विभिन्न चाहिँ ट्राफिक गतिविधिहरू र प्रहरीको चाहिँ गतिविधिहरूको बारेमा चाहिँ यो फोटोहरू हामीले यो प्रदर्शनीको लागि चाहिँ राखेको।
हजुर, के छ? अनि यदि यस्तो केही भइहाल्यो भने जानकारीको लागि नम्बर केही यहाँ राखेको छैन कि?
हजुर, यो चाहिँ हाम्रो नम्बर चाहिँ हामीले ब्रोसियर मार्फत चाहिँ सबैलाई दिएका छौँ, जानकारी गराएका छौँ। यसमा चाहिँ हजुर हजुर हजुर, यो चाहिँ स्लोगनहरू यसमा राखेका छौँ, जस्तै सवारी दुर्घटना हुनबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, अनि तस्बिर आफै बोल्छ भनेर चाहिँ यो।
ए यो माइती नेपाल मार्फत पनि हुन्छ। हजुर, हस्, यहाँलाई धन्यवाद छ। दर्शकहरू, माइती नेपाल। हस्, धन्यवाद छ। हाम्रो यो हेटौँडामा कृषि मेला लागिरहेको बेला यहाँ एकदमै स्थानीय सामानहरू, स्थानीय उत्पादनहरू आएको छ। हाम्रो यहाँ दिदी हुनुहुन्छ, यहाँलाई स्वागत छ दिदी च्यानलमा।
नमस्कार, म भुटन देवी टोल विकास अध्यक्ष, मेरो नाम मायादेवी कडेल।
हजुरको नाम? हजुर। अनि हामी कहाँ एकदमै हातले बनाइएका सामानदेखि लिएर गुन्द्रुकदेखि लिएर पायौँ। ए के के छ सामानहरू सर एकछिन भनिदिनुहोस् त।
हाम्रो घरेलु उत्पादन भनेको सबभन्दा पहिला कपासको फुलबत्ती, अनि यो रोटी मेकर भन्छ यसलाई, यसमा रोटी कभर यसमा राखेर हामीले रोटी बनाएर यसमा राख्ने, हातले बुनेका टोपी, हातले बुनेका मोजा, यो सबै हाते सामान हुन् यिनीहरू सबै हाते।
हजुर, रोटी मेकर। हजुर, रोटी। अनि यो सामानहरू भए।
यो चाहिँ स्कुले विद्यार्थीले यो वेस्ट गइराखेका खेर गएका कार्डहरूको यो नानीले बनाएको कार्डहरू।
हजुर, ए नानीले पनि बनाएको। के हो नाम?
मेरो नाम प्राची बर्णवाल हो।
कहाँ पढ्छौ?
म आधुनिक स्कुलमा पढ्छु।
कतिमा पढ्नुहुन्छ?
म 8मा।
ए 8मा पढ्नुहुन्छ। अनि यो बाहेक अरू के के बनाउनुहुन्छ?
यो बाहेक म अरू क्राफ्टहरू बनाउँछु।
ओहो, यो पनि उहाँले बनाउनु भएको?
यो ड्रोइङ।
ए यो तलको। दर्शक मित्र हेर्नुहोस् त, त्यो समाउनुहोस् त एकचोटि। ल, उहाँले बनाएको टक्कै। दर्शक मित्र ल हेर्नुहोस् त, वाह। ल, र यहाँ गुन्द्रुक पनि छ। अनि
गुन्द्रुक त साथीहरूले बनाउनु
गुन्द्रुकहरू यो बनाइसकेको छ, यो बनाएको छ।
अघि भइसक्यो।
अनि यसको के छ दिदी, यसको प्राइस कति छ, के छ भन्न मिल्छ?
अनि हामीलाई भन्न त 250 भनेको कति 200सम्म दिने हो।
हजुर, ए मिलाएर दिने गरेको छ। दर्शक मित्र हेर्नुहोस्, स्थानीय उत्पादनलाई हामीले माया गरौँ। सम्पूर्ण सामानहरूदेखि लिएर यसरी सम्पूर्ण नानीले बनाउनु भएको छ। टोपीहरू छ, मोजा छ, यो roti राख्ने
Please subscribe, like and
रोटी कभर
roti cover, अनि यो सबै सामानहरू छ।
touch bell icon.
यो चाहिँ के हो दिदी यो?
यो मोबाइल पर्स,
ए मोबाइल पर्स। दर्शकहरू मोबाइल पर्सदेखि लिएर गुन्द्रुकहरू।
थैली
ए थैली, वाह सुर्के थैली खै। ल थैली समाएर उभिनुहोस् त, सबैजना उभिनुहोस्, म फोटो हानिदिन्छु एउटा चट्टै। सबैजना लाग्नुहोस् त। ल यसरी सुर्किने। ल ल अरू स्टाफ। ल नमस्ते नमस्ते, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे मलाई छोडी गर्दैछ चैना, गर्दैछ चैना, औतारेको मुख हेर्नै मन छैन, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, गर्दैछौ चैना, गर्दैछौ चैना, औतारेको मुख हेर्नै मन छैन, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे छोडेको नि भयो 5 साल त, मैले भयो 5 साल त, हे बेबारिसी भाछे रे आजकल त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। भयो 5 साल त, भयो 5 साल त, बेमारी से भाछे रे आजकल त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे तिमी भन्दा न कहिले
गर्छे बोलेर आडमा, आज बोलेर आडमा चढे होला एक दिनको भाडामा। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल समाजको आडमा, समाजको आडमा चढे होला एक दिनको भाडामा। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे आफ्नै लाइसेन्स बिलबुक गोजीमा भिरेर, गोजीमा भिरेर चढ्छु मैले 80 लाख तिरेर। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। गोजीमा भिरेर, गोजीमा भिरेर चढेकी हुँ 80 लाख तिरेर। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे सोझा सोझा थाहा छैन घरकोलाई, बर थाहा छैन घरकोलाई, मलाई जस्तै फसाइ छ अर्कोलाई। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल थाहा छैन घरकोलाई, थाहा छैन घरकोलाई, मलाई जस्तै सजायो अर्कोलाई। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अझै अझै सम्झिन पुगेको छैन बुढा।
धन्यवाद।
ए aunty, hi.
Hey yo, Bobby, this shit banging.
Hey yo, Bobby, this shit banging.
Hey yo, Bobby, this shit banging.
के हो हाम्रो बट्टाको नाम?
मेरो दिलबहादुर सुनार।
ल यही छ नि त नाम होइन, ठ्याक्कै कार्डमा।
हजुर हजुर
अनि हाम्रो बट्टा यसो पेन बेच्दै हिँड्नुहुन्छ, कहिले बजारतिर कहिले कतातिर होइन।
हजुर।
के हो यो तपाईँको यो संस्था डट पेन कता कुनै कम्पनीबाट ल्याउनुहुन्छ कि के, कमिसन कस्तो के छ आफूलाई?
यो डट पेन हजुर। म मकवानपुर नेत्रहीन सङ्घबाट ल्याउँछु र मलाई पनि यसबाट अलिअलि हुन्छ र सङ्घलाई पनि हुन्छ, अनि यो पेन बनाउने एउटा उसलाई पनि हुन्छ हजुर।
हजुर हो एकदमै। ल मागेर चोरेर खानुभन्दा होइन एउटा पेन व्यवसाय गरेर ठिकै छ।
हजुर
पेन सधैँ बेच्दै हिँड्नुहुन्छ बट्टा, गरेपछि मागेर अझै मिल्छ होइन, चोरे मारै पाइन्छ।
हजुर हजुर।
बट्टाले गरेर खानु भएको छ, पेन मजाले यसो बेच्दै हिँड्नुहुन्छ, एउटा अपाङ्गता भएर पनि गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। अब के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
दर्शकबिनहरूलाई जति पनि मेरो भिडियो हेर्ने दर्शकहरूले मलाई माया गरिदिनु होला र मेरो अरू केही गर्न नसके पनि मेरो पेन किनिदिनु होला भनेर भन्न चाहन्छु।
एक एकवटा पेन ल्याइदिनु पऱ्यो होइन। एकदमै यो भिडियो एकदमै धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला होइन। हाम्रो बट्टाको एक एक पेन किनिदिनु होला। दर्शकहरू गरेर खानुपर्छ, बट्टाले अशक्त भएर पनि गरेर खानु भएको छ। फेरि यो पेन बेचेर जाँड रक्सी त खानुहुन्न
म जहाँ रक्सी बियर खान्न हजुर, म ब्रोइलर कुखुरा त खान्न
हो? ए ल ठिक छ, एकदमै धन्यवाद। यो पेन सेन बेचेर के छ घरमै लग्नुहुन्छ पैसा होइन?
हजुर।
ल एकदम यहाँलाई धन्यवाद हुनुपर्छ है बट्टा।
मेरो श्रीमती छोराहरूलाई पढाउनको लागि हजुर।
ए ल हुन्छ, ल बट्टाले एकदम धन्यवाद छ। हस् है, यहाँलाई धन्यवाद।
हजुर हस् त, नमस्कार।
ल र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।